हाम्रो दार्जिलिङको एकदमै सुन्दर एउटा हेरिटेज हजुरहरूलाई देखाउन गइरहेछु। अनि यस हेरिटेजको बारेमा एउटा छोटो इतिहास पनि हजुरहरूलाई भन्छु, हजुरहरूले सुन्दै जानुहोला। यो त सबैले चिन्नुहुन्छ है, हाम्रो माथि दार्जिलिङ माल रोडमा अवस्थित यो चाहिँ एउटा सेन्ट एन्ड्रु चर्च हो, जो चाहिँ एकदमै पुरानो हो। यो एन्ड्रु चर्चको बारेमा तपाईँहरूलाई थाहा छ छैन है, म अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो दार्जिलिङको सबैभन्दा सुन्दर सुन्दर संरचनामध्ये एउटा हो है। दार्जिलिङमा घुम्नको लागि धेरै लोकप्रिय स्थानहरू छन्, त्यसमध्ये यो एउटा एकदमै लोकप्रिय तीर्थस्थल हो भनेर सबैलाई थाहा छ है। यो चाहिँ कति बेला बनिएको रहेछ भने स्कटल्यान्ड सेन्ट एन्ड्रुको संरक्षक चाहिँ सन्तको नाममा चर्चको शिलान्यास चाहिँ ब्रिटिसद्वारा 1843 इस्वीमा राखिएको थिएछ र 1844मा चाहिँ सम्पन्न भएको थिएछ, जो हाम्रो एन्ड्रु चर्च छ। अनि चर्च चाहिँ एकपल्ट भूकम्प आउँदाखेरि चाहिँ एकदमै नराम्रोसँगले क्षतिग्रस्त भएको थिएछ र 1873मा यसलाई फेरि दोबारा पुनर्निर्माण गरिएको थिएछ। अब यस चर्चको प्रारम्भिक उपाकसहरू चाहिँ दार्जिलिङ पहाडी क्षेत्रमा बसोबासो गर्ने जति पनि स्कटिस सैनिकहरू हुनुहुन्थ्यो है, अनि चिया खेती गर्ने हाम्रा जति पनि पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरू थिएछ है। चर्चभित्र बस्ने ठाउँ भनौँ है या मण्डली भनौँ, टोटल चाहिँ 200 जना व्यक्तिहरू चाहिँ अट्नु सक्ने खालको एउटा चाहिँ अब हल भनौँ है, त्यस्तो बनाएको रहेछ। अनि चर्च चाहिँ एउटा गोथिक भन्ने वास्तुकलाको शैलीमा बनाएको रहेछ, जो चाहिँ ब्रिटिस वास्तुकलाको चाहिँ हस्ताक्षर शैलीमध्ये एउटा हो रहेछ। अनि यो चाहिँ वास्तुकलाको 12औं शताब्दीको इस्वीमा भनेर मानिन्छ अरे है, जो यो वास्तुकला छ। र यसको केही विशेषताहरू अब भन्नु हो भने चाहिँ पोइन्टेड आर्क भनौँ या रिबर्ट बल्ट र फ्लाइङ बट्रेस भन्ने एउटा समावेश छ अरे यसमा। अनि जसमध्ये अधिकांश सेन्ट एन्ड्रु चर्चमा पाइन्छ अरे। यति भ्यालु रहेछ हाम्रो एन्ड्रु चर्चको चाहिँ। अनि चर्चभित्रको वातावरण पनि धेरै आध्यात्मिक र अब शान्त छ भनौँ है, त्यस्तो खालके अब चर्च हो, त्यस्तो पनि माहौल हुन्छ होइन। अनि चर्चभित्र दार्जिलिङका केही पुराना बासिन्दाहरू जो चाहिँ हाम्रो दार्जिलिङलाई सुरु गर्यो, उहाँको सम्झना स्वरूप केही सङ्गमरमरका फोटोहरू या पाटीहरू भनौँ है, अनि केही पित्तलका भाँडाहरू पनि त्यहाँ छ अरे। तीमध्ये जो व्यक्तिहरू हुनुहुन्थ्यो है, त्यसमध्ये चाहिँ एउटा लेफ्टिनेन्ट जनरल लोयड तपाईँहरूले सुन्नुभएको होला, जसले चाहिँ तल हाम्रो बोटानिकल गार्डन, फुलबारी तिनीहरू बनाएको थियो है। उहाँको पनि त्यहाँनिर चाहिँ एकदमै सङ्गमरमरमा नाम लेखिएको रहेछ। जनरल लोएटलाई चाहिँ हामी दार्जिलिङको डिस्कभर भनेर पनि चिन्छौँ है, जसले चाहिँ हाम्रो दार्जिलिङलाई सुरु गरेको थियो। अनि त्यहाँ सालोट भन्ने काउन्टेस क्यानिनको सम्झनामा एउटा सानो पित्तलको फलक पनि छ अरे, जो चाहिँ विद्रोह वा स्वतन्त्रताको पहिलो युद्धको एउटा समयमा चाहिँ गभर्नर जर्नलको चाहिँ पत्नी थिइन् अरे उहाँ चाहिँ। यस्ता यस्ता एन्ड्रु चर्चभित्र चाहिँ यस्ता यस्ता पुरानो पुरानो चिजहरू अनि एउटा इतिहासहरू लुकेको रहेछ। हामीलाई जान्नुपर्ने मेन कुरा चाहिँ के हो भने कहिले बनिएको थियो भन्दाखेरि चाहिँ 1843मा सुरु भएर है 1844मा चाहिँ यसको सम्पन्न भएको थिएछ। यस्तो धेरै दार्जिलिङमा हाम्रो हेरिटेजहरू छन् जसलाई हामीले पहिलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई यो एउटा छोटो जानकारी दिएँ मैले। यस्ता धेरै जानकारीहरू छन्, म तपाईँहरूलाई एक एकवटा गर्दै दिने गर्नेछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला। यो हाम्रो एउटा इतिहास हो है, हामी सबैले जान्नु जरुरी छ। ल हुन्छ साथीहरू, हजुरहरूलाई यो छोटो हाम्रो इतिहास कस्तो लाग्यो कमेन्ट पनि गरेर भन्नुहोला है। सबैजनालाई धेरै धेरै धन्यवाद।